भोलानाथ खतिवडाजी, ध्यानको अभ्यास गर्दा प्राय सबैजनालाई शारीरिक कष्ट हुन्छ। आफ्नो आन्तरिक शान्ति प्राप्त गर्न अभ्यास गर्दा शारीरिक पीडा सहन गर्नु पनि एक किसिमको शरीरमाथि अत्याचार भएन र? भयो नि, किन नहुन? होइन, यो भोलानाथजी साह्रै भोला हुनुहुन्छ। कसले भन्यो तपाईँलाई ध्यान गर्नको लागि शरीरलाई पीडा दिनुपर्छ भनेर? कसले भन्यो र पत्याउनु हो? त्यस्तो होइन। कसैलाई पनि सताउनु हुँदैन, कसैलाई पनि दुःख दिनु यो त ध्यान होइन। पीडा कसैलाई दिनु हुँदैन। अरूलाई आफू बाहेक अरूलाई पीडा दिनु पाप हो। कसैलाई पनि पीडा दिनु पाप हो। अरूलाई पीडा दिनु पाप हो भने आफूलाई पीडा दिनु महापाप हो। त्यसकारण कहिलेकाहीँ त्यस्तै परिस्थिति जन्मियो भने सङ्कटकालीन अवस्थामा पाप गर्न छुट छ, तर महापाप गर्न तपाईँलाई छुट छैन। आफूलाई पीडा दिन कुनै पनि हालतमा छुट छैन। अरूलाई सताउन बन्द गर्ने, आफूलाई सताउन सुरु गर्ने, यो त हिंसा भइहाल्यो नि। आफूप्रति हिंसा कहिल्यै गर्नुहुन्न। शरीरप्रति पनि हिंसा हुँदैन, मनप्रति पनि हुँदैन, आफ्नो भावनाप्रति पनि हिंसा गर्नु उपयुक्त हुँदैन। शरीरलाई दुःख दिनुपर्छ साधनामा रत्ती जरुरी छैन। हो, शरीर बिग्रिएको छ भने बिस्तारै बिस्तारै प्राकृतिक रूपमा लिएर आउनु चाहिँ यो पीडा दिनु होइन। जस्तो तपाईँ योग गर्नुहुन्छ, कहिलेकाहीँ सुरुवात गर्ने व्यक्तिले सुरु सुरुमा योग गर्दाखेरि शरीर दुख्छ, अलिकति हात यसरी तान्नुभयो, तन्काइरहनुभयो, एकछिन मसल तन्क्यो नि त, नसाहरू तन्क्यो, अनि धेरै तन्काइरहनु भयो भने एकछिनपछि पाता दुखेको, मसलहरू दुखेको, नसा दुखेको अनुभव हुन सक्छ। तर यो दुखाइ धेरै दिन रहँदैन। आज पनि तन्काउनु भयो, भोलि पनि गर्नुभयो, पर्सि पनि गर्नुभयो, 3-4 दिनपछि दुखाइ गयो, जति तन्काए पनि अनि दुख्दैन। यो चाहिँ त्यो क्रिया विधि नगरेको कारणले, योग नगरेको कारणले शरीर बिग्रिएको थियो। फेरि योगले शरीरलाई फेरि आफ्नो स्थानमा ल्याउँदाखेरि थोरै हुने पीडा हो। यो पीडा एकदमै अस्थायी हुन्छ, 2-3 दिन, 2-3 दिन पछाडि फेरि पीडा हुँदैन। र के हुन्छ त 2-3 दिन पछाडि पीडा नभए? पीडाको ठाउँमा आनन्द हुन्छ। ठ्याक्कै पहिला यसरी तान्नुहोस्, योग गर्दा पीडा हुन्थ्यो, पछाडि यसरी तान्दाखेरि यस्तो आनन्द आउँछ नि। प्रत्येक आसन, योगका कुनै पनि आसनभित्र आनन्द लुकेको छ र योग गर्दाखेरि त्यो आनन्दलाई अनुभव गरेर मात्रै योग गर्नुपर्छ। योग आसन गर्ने अनि आनन्दको अनुभव नगर्ने हो भने त्यो योग होइन। योग मैले गलत तरिकाले गरेँ भनेर बुझ्नुपर्छ, होइन भने प्रत्येक आसनले आनन्द दिन्छ। योगमा गरिने विधिहरू चाहे आसन होस् या प्राणायाम होस्, सबैले आनन्द दिन्छन्। श्वास श्वासमा आनन्द आउँछ। श्वासभित्र कुमुदिनी छरे जस्तो लाग्छ, दसैँ दिशा सुगन्धले भरे जस्तो लाग्छ। प्राण उही, प्राण उही, प्राणभित्र वासना भरियो, त्यसैले त जिन्दगीको बाटो ओढियो।
अहिले तपाईहरू प्रारम्भमा पहिलो तह आज र भोलि श्वासको क्रिया गर्दै हुनुहुन्छ। आज त पहिलो दिन हो, मलाई लाग्छ भोलिबाट मग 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 बास्ना सुरु हुन सक्छ। यस्तो बास्ना जहाँ फुल फुलेको पनि छैन, कतै कसैले फुल ल्याएको छैन, अनि भित्र बसे पनि बास्ना, बाहिर गए पनि बास्ना, केबाट बास्ना आयो भनेर मान्छे चाहिँ यस्तो अचम्म यो आफै त हुँदैन होला, कहीँबाट आयो कि स्रोत खोज्न जान्छ, त्यस्तो हुँदैन। अकारण बास्ना आउँछ, श्वासै पुरै बास्नाले भरिन्छ, प्राण पुरै बास्नाले भरिन्छ। यो त आनन्दको क्षेत्र हो योग त। ध्यानका विधि प्रयोग गर्दा कहिल्यै पीडा हुँदैन। त्यसकारण तपाईँलाई कसैले भनिदियो ध्यान गर्दाखेरि पीडा सहनुपर्छ, भोकै बस्नुपर्छ, खाना खानु पनि हुँदैन, एक ठाउँमा बसेपछि हलचल नगरिकन जति दुखे पनि दुख सहेर बस्नुपर्छ, त्यस्तो होइन। सरलतासँग सहजतासँग आनन्द लिइलिकन ध्यानमा जान सकिन्छ। ध्यानमा जानलाई शरीरलाई सताउनु पर्दैन, मनलाई सताउनु पर्दैन, कसैलाई पनि सताउनु पर्दैन। ध्यान त्यसकारण सबैको लागि प्रिय छ। ध्यान गरेपछि शरीर खुसी हुन्छ, मन खुसी हुन्छ, भावना खुसी हुन्छ, चेतना खुसी हुन्छ। ध्यान गरौँ, पीडा सहनु पर्दैन।